पानी खाएर पनि है केही भएको छैन, बिजोक भइसक्यो। Thank you.
Welcome.
के अरे?
लस्सी।
450 गरिदियो तिनजनालाई।
हाई गाइस, फर्स्ट त हामी दुईजनाको हाइट हेर्नु त यहाँ अलिकति आउँदा। बाफ्रे, मैले सोचेको थिइनँ यत्रो यत्रो टल छ भनेर। सो यस गाइस, आजबाट चाहिँ हाम्रो ट्रिप स्टार्ट हुन आँटेको छ होइन। अहिले चाहिँ फर्स्ट चाहिँ हामी सेलीको रुम जाने, अनि त्यसको बाद उसलाई सिलगढी घुमाउने होइन। सिलगढी घुमेर चाहिँ मजाले अब कहाँ कहाँ लान्छु होइन, त्यो मलाई पनि थाहा छैन। आज त फेरि यस्तो गरम, उसले पनि भन्दैछ कति गरम आज भन्दै भन्दैछ है।
लास्टै गर्मी, एकछिन टोइलेट बसेको त यति गर्मी भयो कि पसिना पसिना भएर।
पसिना पसिना भयो होला। ऊ त बिहानै उठेर पनि रेडी सेडी भएर बसिरहेको रहेछ, अनि म त भर्खर उठेर अनि के भन्छ अब चाहिँ हामी रेडी सेडी भइसक्यो। अन्त हाम्रो टोटो आउँदैछ, किनभने सामानहरू छ, स्कुटीमा त जानु मिल्दैन। अनि फर्स्ट चाहिँ सेलीको रुम जाने, त्यसको बाद चाहिँ हामी जान्छु सिलगढी। सिलगढी उसलाई घुमाउँछु कहाँ कहाँ के के हुन्छ।
मेरो फर्स्ट टाइम, एक्साइटेड।
उसको फर्स्ट टाइम हो। अन्त अब हाम्रो त अब यहाँबाट 1 घन्टाहरू जस्तो लाग्छ।
आफूहरू त गइरहेको छ होला है।
हामी त स्कुटीमै जान्छु जानु त, तर अहिले चाहिँ फिलहाल अब मेरो त लाइसेन्स पनि छैन, तर पनि हामी यताउता गर्दै हुन्छ नि, चोर बाटोहरू गरेर त्यसरी गइरहेको हुन्छु। अब तिमीलाई कस्तो लाग्छ त्यो पनि अहिले देखाउँछु नि ल।
हुन्छ। तिमीलाई एउटा कुरा गिफ्ट पोखराबाट ल्याइदिएको।
सो यस गाइस, के हे?
पोखराबाट ल्याइदिएको।
ला,
यहाँ चाहिँ छ इयरिङ हो, यहाँ चाहिँ छ टी सर्ट छ।
thank you, thank you so much. ल्या, thank you.
Welcome.
पल्लो ल्या, लाज लाग्यो,
केही नै हो हौ, अनि पोखराबाट के खाली हात आउनु भनेर।
लाज लाग्यो मलाई। ए भइहाल्छ होइन, ऊ फ्रुट्सहरू पनि के केहरू ल्याइदिएको रहेछ बिचमा, किन लिएर आउनु अब होइन। साथी साथी अब साथी साथीको घरमा आउँदाखेरि त्यस्तो केही पनि उयो हुँदैन। र पनि thank you, thank you so much.
Welcome, welcome.
ल ल, अब हाम्रो जर्नी स्टार्ट भइसकेको छ गाइस।
भयो अब हाम्रो
अब एकछिनमा त सेलीलाई पनि भेट्छ हामी, अब त्यो पनि एक्साइटेड भइरहेको छ। ल प्याकिङ स्याकिङ डल्लै भइसकेको छ, जाउँ तल।
जाम अब।
ल ल, है लाग्दैको अब परदेशतिर भन्नु पनि सक्दिनँ। म त फेरि यस्तो जाने बेलामा के के भुलिन्छु पो त। ह्याङ्की किन्नुपर्ने रहेछ मलाई, ह्याङ्की जरुरी छ एकदम। हेर्नु न यो पसिना, बाफ्रे बाफ, एकैछिन केही गरेको पनि छैन, मेकअप सेकअप उयो गर्ने बित्तिकै बाफ्रे। बाई।
उहाँ चाहिँ होसियार भएर बस्नु नि।
हुन्छ हुन्छ, आए प्रवेश के ल्याइदिनु? हाँ ल
मिठा भन्न के को मिठाई? त्यो मिठाई त कति खान्छ अब त बालाको छ क्या हो।
ल ल, मम्मीको ध्यान राख्नु भन्छ फेरि, मम्मीले आफै राख्नुहुन्छ खुदको। ल हाम्रो टोटो पनि आइसकेछ यहाँनिर। बाफ्रे, म त एकैछिनमा पसिनै पसिना। आम्मा। ल जाउँ जाउँ, बाई वाङ्डु। गयौँ, निस्क्यौँ अब।
अब कति एक घन्टामा यहाँ?
अब अझै 1 घन्टा यहाँ टोटोबाट फेरि नक्सल, त्यसको बाद फेरि उता, त्यसको बाद फेरि पर्छ त।
अर्को पर्छ, पर्छ ए हो।
यसमै जानु मिल्दैन नि त, टाढो पर्छ क्या, त्यही भएर बस नभए अटोतिर केमा जानुपर्छ।
ए ए
ल हाम्रो गाउँमा त रोपाइहरू हुँदै रहेछ, रोपाइहरू सुरु भइसकेको रहेछ। गाइज हाम्रो चाहिँ के भयो भन्दाखेरि एटिएममा पैसा नहुने रहेछ, अनि त्यही भएर चाहिँ हामीलाई अब यो ब्याङ्कभित्र पस्नुपर्ने रहेछ होइन। त्यो चाहिँ कुनै के स्विफ्ट मसिन हो कि केबाट निकाल्नु पर्ने रहेछ नि त, अनि अलिक अमाउन्ट बेसी छ नि त, त्यही भएर लाइन लाग्नुपर्ने रहेछ भित्र। अब ट्रली पनि लानु दिन्छ कि दिँदैन, भित्रै बस्नुपर्ने चिसो छ।
उतै होला हौ भित्र नि।
यो हजुर ल यहाँ यो चाहिँ उसको चाहिँ नि गाइस हेर्नु न, यहाँ चार्जर यस्तो रहेछ कि, अनि कहीँ नमिल्ने त्यो उयोहरूतिर प्लगहरूतिर पनि, त्यही भएर यसको लागि उयो लिन आउनु पर्यो सकेट।
उता सदम क्या। चार्जर।
इलेक्ट्रिक दोकानमा मात्रै पाउँदो रहेछ, राम्रोवाला दिनु।
राम्रोवाला दिनु।
ए यस्तो हुँदो रहेछ। गाइस अब चाहिँ हामी यहाँबाट अटोमा जान आँटेको रिजर्भ गरेर होइन, नक्सलबाट शिव मन्दिरसम्म 450 अरे क्या, 500 भन्नु थियो कि 450मा अब जान आँटेको, किनभने बसहरूतिर झिँजो हुन्छ नि त, नभए त पब्लिक बसमा जानु पर्थ्यो क्या। अनि पुरा गरम छ, अनि नसक्ने भयो यत्रो यत्रो ट्रली सली बोकेर होइन।
त्यहाँबाट फेरि बागडोग्रा हो।
अब सिधै रुम पुग्छ सेलीको, अनि त्यहाँबाट हामी त्यो ट्रली सली राखेर त्यहाँदेखि चाहिँ जानुपर्छ सिलगढी।
ए
ल ओके गाइस, लाग्दैको हामी चाहिँ बहुत गरम बहुत गरम, त्यही त
लागेको यो चिसो पानी खान्छ।
भोक लागेको छ बिचरालाई। हामी चाहिँ उता साइड लाग्न, यसलाई नदेखाउनु भनेको छ ब्लगमा। सो यस गाइस, हामी चाहिँ आइपुगिसकेको छु, तर म्याडमको अहिलेसम्म पनि प्याकिङहरू भएको छैन हो, ऊ पनि छक्क पऱ्यो होला हो। अन्त दुईजनाको चाहिँ हाइट ठिक्क मिल्ने रहेछ, के भन्छ त्यसलाई अब, बडे मिया छोटे मिया। सो अब चाहिँ हामी जानु आँटेको छु, के भन्छ अब सिलगढीमा त्यस्तो घुम्ने जग्गाहरू त त्यही उयो सिटी सेन्टरहरू हुन्छ, मलहरू, तर हामी त्यहाँ नजाने, मार्केट जाने सिधै गाइस, यस्तो गरममा। Finally Shelly in the house, कुर्तीवाली। आजकल कुर्ता लाउने भएको छ पुरा। अनि सेलीको एउटा नराम्रो बानी चाहिँ हमेसा, ओइ सिङ्गु ऊ अटो सोध्ने,
दोकानै बन्द छ क्या हौ।
हमेसा यसको एउटा बानी चाहिँ कहीँ जाने बेलामा घटाउनु।
ओइ घटाउने लुगा दोकान बन्द रहेछ। ए खुला रहेछ।
प्याकिङ पनि गरिसकेको छैन।
लास्ट मिनटमा गर्दो रहेछ है।
प्याकिङ पनि गरिसकेको छैन अहिले त।
मैले पनि प्याकिङ एक दिन अगाडि गर्छु गर्दा, तर यसरी हतारमा त गर्दिनँ।
त्यही त, यो त कुद जाँदै भन्दा नि आजको हाम्रो उयो छ, ट्रेन छ, अनि के भन्छ प्याकिङ अहिले ठाउँको ठाउँ। अझै हामी अब बजार जाँदैछु होइन, मार्केट जाँदैछु, अन्त आएर कहिले प्याकिङ स्याकिङ गरेर एकछिन रेस्ट पनि छैन। यो ऊ घटाउनु पर्ने अरे, के के गर्नुपर्ने अरे। साले कत्ली कम्ताको छैन। ए यसको यो अस्ति मनालीबाट ल्याएको जुन कुर्ता थियो नि त्यो लाउने रहेछ। अब चाहिँ पुरा घाम रहेछ, अब अटोमै जाने यहाँबाट चाहिँ सिधै।
गर्मी
बहुत गर्मी बाफ्रे, अझै हामी जहाँ जाँदैछौँ त्यहाँ त झन् कस्तो चाहिँ गर्मी होला, डेन्जर, टाउको दुखेर ढल्छ होला नि।
पानी खाइरहनु भयो, पानी पनि खोज्दैछ।
सिलगढीको ट्राफिक गाइस, भैयाले हामीलाई यता र उता पुरा सर्टकट लाँदैछ, यता उता कता कता हो।
पीछे खाली जब गया
आपने तो कहाँ कहाँ घुमाया हम लोगों को, बाप रे बाप, इतना हैंडसम हो गया हम लोगों को, छोड़ दो अब 20 रुपियाँ ले लो।
Thank you, bye.
ए हामीलाई त भैयाले कहाँ यो हङकङ मार्केटको उता, उसले चाहिँ यो हङकङ मार्केटको यो गेट दिएको रहेछ है भिडियोमा। लु आइपुग्यो हामी हङकङ मार्केट।
सस्तोमा पाउँछ यहाँ।
तिमी त तर्सिन्छ दामहरू सुनेर यहाँको, अब सस्तो हुन्छ नेपाल।
एक झोला बोकेर लैजानु पर्छ
त्यो पानीले
त्यही त, अब उताबाट आएर पनि फेरि आउनु पर्ला जस्तो छ। अब
मलाई कुर्ता एउटा कुर्ता फेरि किन्नु मन पऱ्यो।
हामी चाहिँ आइरहेको छु रेस्टुरेन्ट। फर्स्टमा चाहिँ खाना उयो गर्ने,
डोसा मिठो हुन्छ यहाँको डोसा, मिठो पाउँछ यहाँ।
डोसा ट्राई गर्नु।
यहाँको डोसा मिठो हुन्छ। यहाँको तिमीले खाऊ न, बेस्ट हुन्छ
भेज मात्रै हो नि होइन,
हो
लस्सी,
के अरे
लस्सी
बेस्ट हुन्छ यहाँको लस्सी। लस्सी खाऊ न यहाँको तिमी लस्सी ट्राई गर अन्त डोसा यहाँको मोमोहरू पनि मिठो हुन्छ, भेज हो नि त।
लस्सी। अब यहाँ चाहिँ मेन्यु हेर्दैछु म त, कति दिनमा त आएको हौ यो मार्केट।
ए सबै भेज हो
भेज हो सबै गाइस, भेज।
लस्सी यस्तो दामी हुन्छ कि लस्सी।
के वाराणसी हो?
फर्स्ट चाहिँ हाम्रो डोसा आएको छ। कस्तो लाग्यो त लक्ष्मी?
मिठो
मिठो?
लस्सी पनि मिठो छ।
लस्सी मिठो रहेछ, यसले भनेको साँच्चीको हो रहेछ।
दुध भएर
सेलीको चाहिँ यहाँ थुक्पा, भेज थुक्पा।
चाउमिन हालिदिएको छ नि।
चाउमिन चाहिँ झोलमा हाल्दैछ।
भगवान्,
भक्क चाउमिन बनाएछ होइन, त्यहाँदेखिको झोलमा हाल्दैछ है। यो चाहिँ पाउभाजी हो।
खाइला खाऊ न तिमीहरू पनि टेस्ट गर त।
यहाँ मुख बिगाएको यसले।
कसरी खाने?
यसलाई चुड्दै अन्त यो सब्जीसँग खाने है।
मिठो हाल्नु गिच भन्नु दिएको कस्तो छ?
मिठो छ?
यता पनि डल्लै बोकाएको छ।
खैले त चाख्नु पर्यो।
ठिकै ठिकै छ। चाउमिनको टेस्ट छ नि त।
चाउमिन बनाएर झोल मजाले। म पनि त्यस्तै गर्नु पऱ्यो घरमा, चाउमिन बनाएर चाहिँ झोल।
चाउमिन सुप। चाउमिन सुप भयो।
तिमी खाऊ न, टेस्ट गर न।
जस्तो भयो कि
चाउमिनै हो। मलाई चाहिँ पाउभाजी पुरा मनपर्छ क्या। त्यो
झन् सोच आलु थुक्पा भयो भने कस्तो हुँदो रहेछ।
आलु थुक्पा मिठो हुन्थ्यो, आलु आलुहरू।
चाउमिनै हालिदिन्छ नि त।
सो हामीले चाहिँ खानाहरू खाइसक्यौँ, यताउता गर्दै अलिअलि भए पनि होइन, अलिअलि त के भन्नु, अब नमन परी नमन परी पनि अब खायौँ। अब चाहिँ हामी मार्केट घुम्नु गएको।
सबै मजाले।
बाफ्रे गाइस, म पनि बहुत दिन बाद आएको क्या हङकङ मार्केट चाहिँ। अनि अहिले चाहिँ हामी फिलहाल गेट नम्बर 5मा छु। तर हामी के लिने त्यही थाहा छैन।
एक गेट हो यो।
1 2 3 4 5 त्यस्तो पाराले हुँदो रहेछ क्या।
यो फाइभमा छुट्टै, वानमा छुट्टै।
यो चाहिँ 1 ए 5 छ, अहिले 5मा छु। अब त्यो जुन 1हरू छ नि त्यो चाहिँ अगाडि छ क्या। ओ कति क्युट टेडी बियर, तिमी जस्तो रहेछ, सेट चाहिँ मिल्दैन दुईजना।
हङकङ
अघि भइसकेको। अब यो चाहिँ उयो
खै भैया यो किनिराख्नु पऱ्यो।
त्यो अहिले किनौँ न हामी सबै होइन किन्ने।
एकछिन किन्ने।
अब एक्लै एक्लै चाहिँ नहिँड है।
150 अरे चिम्पु किनिहाल न त्यहाँनिर।
400।
बोनी गर्छ अरे त्यो पङ्खा अरे, उयोलाई इलेक्ट्रिक फ्यान किनिराख्नु तिनजना।
पाएन अरे पङ्खा,
तिनजना उस्तैबाट किनिदिउँ ल।
गरम हुन्छ कि, त्यही भएर चाहिँ हामीले
अलिक सस्तो गरिदिनु, तिनवटा लान्छु,
एकदम सस्ता।
फ्यान।
तिनवटा लान्छु।
बोनी गर्छ अभी दुकान में।
पिङ्क त्यो 50 में दो, 50।
अरू दोकानले सस्तोमा दिन्छ।
पिङ्क।
पिङ्क त्यहाँ
अर्को अर्को डिफ्रेन्ट डिफ्रेन्ट कलर दिनु।
येल्लो, येल्लो
येलोलाई दिनु, ब्राउन दिनु मलाई, यो ब्राउन।
मनपर्छ
कलरहरू
खै देखा त्यतिर कस्तो रहेछ। यसले चाहिँ यहाँनिर नाइट सुट किन्न आएको छ।
यहाँ
यो राम्रो रहेछ कलर त।
ओन्ली 500 अरे गाइस। यसमा यो अर्को छ पिस,
खै क्वालिटी कस्तो छ?
अर्को ग्रिन कलर छ।
मजाको रहेछ कपडा।
राम्रो छ है।
अर्को कलर निकालिदिनु न।
यो चाहिँ यो कलर अलिक डार्कमा अनि एउटा चाहिँ लाइट कलरमा किन्यो। हो, कति क्युट रहेछ यो।
भैया दाम घटाइदिउ न, हामी तिनजना जान्छु।
650 गरेर भनेको थियो।
450 गरिदेऊ न।
बोनी भएको बोनी भएको छैन भनेर म किन दाम
450 गरिदेऊ तिनजनालाई। हस् त्यसो भए म लाँदिनँ त्यसो भए।
अब 500 रुपियाँ भनिदियो त यो सबै सोध्छ अहिले 500 दाम।
ल लिँदिनँ नि त म।
600 700।
चिर्गु यो क्युट छ कि यो? यो क्युट छ।
कुन चाहिँ कलर भनेको त्यसले?
यो।
यो र कुन चाहिँ? अँ यही राम्रो छ।
यो दुइटा लान्छु म। यो दुइटा प्याक।
किन्यो।
यसलाई कति हो? अलिक मिलाइदिनु न त दाम यत्रो।
450 गरिदियो भने म पनि लान्छु एउटा, अझ एउटा। त्यो पिका 500 रुपियाँ महँगो भयो हौ।
खै मलाई त ठिकै लाग्यो।
450 गर्दा अझ एउटा लिन्छु, 450 गरिदेऊ न।
बोनी भएको छैन।
ल रिच किडहरूको यहाँ पुरा सपिङ हुँदैछ धमाधम। तिमीले चाहिँ के किन्यो भने?
मैले सक्स किनेँ, नाइटी किनेँ, अनि के किनेँ त्यही होइन।
अँ अनि टावल किनेको छ। हाम्रो यहाँ आधी कल्चर सपिङहरू भइसकेको छ गाइस। हाम्रो यस्तै हो हङकङ मार्केट। यसले पनि किनिहाल्यो ठाउँको ठाउँ है।
तिमी यस्तो लाउँदैनौ है?
यो पनि कति क्युट छ यो।
तिमी त कस्तो अल्गी छौ अन्त।
600।
कस्तो क्युट छ यो। हामी चाहिँ त्यही हो सपिङ।
यता यता।
के के मन परेको छ?
तिमी लिपस्टिकहरू लान्छु भनेको होइन यहाँ।
के ब्रा?
ब्राहरू त अगाडि छ, अगाडि।
ब्रा हेर।
मलाई नि एउटा आइस्याडो लानु त्यो ग्लिटरीवाला।
यो कस्मेटिकहरू। ऊ सेलीको लागि चिटिक्क परेकोहरू। जुम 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 जुम।
40 चाहिन्छ मलाई त। अरू उसलाई पर्ख न, ऊ हेर्दैछ हौ उसले।
ल यता भित्र घुस्ने
कहाँ?
म त गरम भयो पुरा। हङकङ मार्केट त म त बाफरे कति दिन बाद आएको, तर खुसी लाग्यो। मैले नाइट ड्रेस 500 रुपियाँ गोटाको किने पाएँ कि, अन्त 500 सेलीले मलाई कराउँदै थियो कस्तो दाम नघटाएको त्यस्तोहरू भन्दै मलाई 600 भन्दै थियो, तर मैले 500 रुपियाँ किनेँ। तिनवटा किनेँ 1500मा, सोच्नु न। भयो।
गर्मीले हालत खराब।
अब तिमीलाई म उयसमा लान्छु चप्पल हब। होइन होइन सिधै। अँ
चस्मा पनि किन्नुपर्छ
चस्मा, अँ सनग्लास।
सनग्लासेस।
हाम्रो त बाफ्रे सबै उयो गयो गाइस। सनस्क्रिन, चप्पल हब यो चाहिँ चप्पल चस्मा उयोहरू दुनियाँभरको रेबन सेबन गुची एलभी सबै पाउँछ। बाफ्रे बाप चप्पलै चप्पल। खै हेर त, ए दबङ देख्यो त दबङ। हो जाएगा। सेलीले चप्लीहरू हेर्छु भन्दै थियो, तर हाम्रो सेली अहिले पत्ता नै कहाँ छ, हामीलाई छोडेर पनि कहाँ गयो गयो।
बोलो दिदी। लो तपाईँ।
क्या बोल्नु भयो? नै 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 खै अलिकति भयो। आमामा। अब हङकङ मार्केटबाट चाहिँ हामी निस्केको, अनि बाहिरपट्टि कुर्तीहरू हेर्ने अरे, अनि कुर्ती चाहिँ बाहिरपट्टि मात्रै पाउँछ नि त।
ए जुत्ती राम्रो छ है।
राम्रो रहेछ। लेदर कस्तो त? प्योर लेदर। के हो ठाउँको ठाउँ बेला मारिकन आइसक्यो लेदरले। जाउँ जाउँ ल जाउँ जाउँ।
होइन कुर्तामा लाउनुलाई हौ।
बहुत गरम भइसक्यो, घामले पसिना पसिना भइसक्यो। हाम्रो सनस्क्रिनहरू पनि सबै उडिसक्यो। म त एकदमै खुसी छु, मैले त्यो 500 रुपियाँमा नाइट ड्रेस पाएँ भनेर मात्रै नै किन हो।
अँ सिम्पल होइन माथि
ए यहाँ रहेछ नि त कुर्तीहरू चाहिँ।
सिम्पल कुर्ती। कति हो कुर्तीको?
350।
200 छ, 250 छ।
कुर्ती कसरी हो?
सिम्पल सिम्पल है।
सेटमा लाग्छ कि खालि कुर्ती?
वाइट दिनु न उसलाई।
ओ रहेछ गुजी।
त्यसै तर पुरा लामो वाइट लान्छ तिमी?
हाँ?
देखो ना, व्हाइट वाला देगा।
हेलो सब्सक्राइबर।
हाँ, व्हाइट देगा,
नै पछि तिम्रो वाइट लाने होइन, त्यो चाहिँ।
व्हाइट देगा तो।
सो मैले के भन्छ मार्केट आएर एउटा मेन कुरा त झन्डै बिर्सेछु।
हाँ जी।
मेरो चाहिँ टेम्पर ग्लास अस्ति कहिलेबाट फुटिरहेको थियो होइन, अन्त फोन फुटेको जस्तो देख्ने। अन्त अब चाहिँ गएर म टेम्पर ग्लास लाउँछु। अब कति रुपियाँ भन्छ भने भाइ टेम्पर ग्लास हुन्छ कति रुपियाँ हो?
कौन सा मॉडल?
14।
14 का हो जाएगा। एक आएगा 100 रुपीज़, 100 रुपीज़ आएगा, 250 आएगा, 350 ओरिजिनल आएगा।
अन्त बाफ्रे प्राइभेसीवाला है।
प्राइवेसी भी हो जाएगा, प्राइवेसी आएगा 350 का।
फाइनली मेरो फोन एकदम नयाँ देख्ने भयो क्या, नभए त फुटेर कस्तो टाइपको भइरहेको थियो टेम्पर ग्लास फुटेर। अन्त मैले 300 रुपियाँमा नि गाइस त्यो सिटी सेन्टरमा प्राइभेसी ग्लासलाई 1500 पर्छ होइन, तर हुनु त अलिकति त्यो अलिक नराम्रो क्वालिटीको होला, तर मैले 300 रुपियाँमा प्राइभेसी ग्लास ल्याएँ। वा, कति खुसी लाग्यो। आज मैले सबै चिज कति सस्तो सस्तो, कति दिन बाद मार्केट आएर होला, कति सस्तो सस्तो मैले लिएँ, मलाई पुरा खुसी लाग्यो।
पैसै सक्यो, बेकार मार्केट आएछ।
त्यही त नि, कस्तो भयो है, मेरो पनि सेम केस भयो। ऊ नेपालको लागि एक्लै नछोड, ऊ फेरि कहाँ हरायो भने छैन। यो हाम्रो थ्रिफ्ट स्टोरमा चाहिँ वाइट वाइट सामानहरू पुरा पाउँछ। सानो भन्दा वाइट कलरको जामा सर्टहरू हेर्नु नै, लेलो लेलो 100 रुपियाँ गोटा, 200 रुपियाँ गोटा, थ्रिफ्ट थ्रिफ्ट। ओ त्यो त मेरो एचएनएमको हाफ प्यान्ट जस्तो छ है, 1500को।
एकुरेट।
हेर्नु नै बाफ्रे, यो चाहिँ हाम्रो सिलगढीको थ्रिफ्ट हो, 100 रुपियाँ 200 रुपियाँ गोटा। अब चाहिँ निस्किसकेको छु, अन्त मेन रोड आइसकेको छ हो। अब चाहिँ निस्केको, अनि हामीलाई पुरा थाकिसकेको छ। अनि बेलुकाबाट आजको हाम्रो जर्नी स्टार्ट हुन्छ ट्रेनमा सफर। अब कहाँ जाँदैछु त्यो त म तपाईँहरूलाई बादमा भन्छु। सो यस गाइस, 30 रुपियाँ गोटा हो कि खासमा भाडा यसको रुमसम्म, तर हामी 200 रुपियाँ दिएर जाँदैछौँ अटो रिजर्भ गरेर। अब सिधै हामी त्यहीँनिर ल्यान्डिङ गर्ने, अब गएर रेस्ट गर्नुपर्छ। अनि बेलुकाबाट हाम्रो सुरु छ जर्नी।
एउटा दोकानमा बन्द गरेर चिसो पानी किनेर खान।
यतातिर कता होला हौ दोकानहरू? त्यहाँ रोक्दैन भैया? भैया उयो पानीवाला दोकानमा रोक्देऊ ल भनेको होला। ल अहिले चाहिँ गाइस हामी चाहिँ सिटी सेन्टर आइपुगेँ। उसलाई घुम्नु थियो अरे नि त लक्ष्मीलाई, त्यही भएर आइदिनु जाउँ न त भनेर त अब यहाँको मेन त यही हो। अब हामी वापस जाँदैछौँ सेलीको रुम, अन्त बेलुकाबाट फेरि हाम्रो नयाँ भ्लग स्टार्ट हुन्छ। अन्त यस्तो गरम, यस्तो तागत अब सबै हराइसक्यो, पानी खाएर पनि है केही भएको छैन, बिजोक भइसक्यो।
त नि
अनि सिसीमा पनि हामीले केही किनेन,
म त खाजा खाएको नि गइसक्यो कि अझ यो घामले गर्मी बेला
त्यही त नि। अब त्यहाँ बसेर सेलीले त्यहाँ हामीलाई मजाले मिठो मिठो खानाहरू खुवाउँछ पकाएर होइन।
सेलीले पकाएर खुवाउँछ।
आफै पकाएर
मलाई थाहा छ यस्तै हुन्छ। म पकाइदिन्छु, म पकाइदिन्छु भन्दैछ उसले, हेर्नु त।
के पकाउँछौ? के पकाउने?
केही छैन यसको घरमा, केही हुँदैन, नुन र तेल मात्रै।
तिमीले लगिदिन्छु नि खान्छ भने बहिनी मलाई दिएन बरु।
सो बाई गाइस, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे।
होइन चिसो
Bye bye.
Bye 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 bye.
By, भोलि भेटौँ 2 बजे।
लु सिटी सेन्टरको नजारा हेर्नु अहिले बहुत अर्कै भएको छ, एकदम चेन्ज।